हेलो नमस्कार सबैजनालाई। आज म नयाँ रेसिपी लिएर आउँदैछु। घरमै ओटको ब्रेड बनाएर देखाउँदैछु हजुरलाई। यो चाहिँ नि मैले लिडलमा किनेको सिम्पली पोरिज ओट। त्यसपछि अनि यो चाहिँ मैले घरमै बनाएको योगर्ट हो। घरमै मैले स्किम मिल्कलाई पकाएर सेलाएर अनि त्यसमा चाहिँ पुरानो योगर्टको एक चम्मच योगर्ट मिसाएर रातभरि जमाएर राखेर भोलि बिहान यति राम्रो योगर्ट निस्किन्छ। सरी, यसलाई चाहिँ यहाँ जोगेको मैले। यो चाहिँ कति 200 3 कप जति हो यो चाहिँ नि। अनि त्यसपछि चाहिने सामानहरू, अनि यो चाहिँ नि सोडा भयो के अरे, अनि अलिक फुलाउँछु यसलाई चाहिँ नि। यो चाहिँ नि ब्रेड बनाउने भाँडा भयो, कन्टेनर। अनि यो चाहिँ नि यसपछि नि मैले यहाँ पिठो राखिसकेको छु। यो चाहिँ नि पर्सीलाई यहाँ राखेर यहाँ ब्लेन्ड गर्छु। ब्लेन्ड भयो, मैले अघि नै पिठो अघि ब्लेन्ड गरेर आएको थिएँ। अनि यो भयो, यसलाई निकालेर अब उसमा राख्छु म। यो पिठो भयो। अनि यो के अरे परिजको पिठो मैले 250 ग्राम लिएको थिएँ नापेर। अनि यसलाई चाहिँ नि ब्लेन्डरमा ब्लेन्ड गर्यो। अनि त्यसपछि यसलाई चाहिँ मैले यहाँ जारमा खनाउँदैछु सिसाको उसमा। अब यसमा के के इन्ग्रेडियन्ट हाल्छु मैले यहाँ अलिकति हेर्दै जानु हजुरहरूले। अनि त्यसपछि मैले यहाँ मिसाउँछु अब अलिकति बेकिङ सोडा। बेकिङ सोडा चाहिँ नि सानो चम्मचको 1 चम्मच भयो, 2 चम्मच भनेछु, 2 चम्मच भयो। यसलाई मिक्स गरिदिने, ल राम्रोसँग मिक्स गरिदिने। अरूहरूले चाहिँ सल्ट पनि राख्छ मान्छेले अलिअलि यो स्वादको लागि, तर मैले सल्टहरू केही राखेको छैन। कसैले चाहिँ नि अनि सिनामी के राख्छ दालचिनी, मैले त्यो पनि राखेको छैन। मैले खालि चाहिँ अलिकति सोडा राखेँ, प्लेन टाइपले बनाउँदैछु मैले। अनि त्यसपछि योगर्टलाई मिसाउँछु। 250 ग्राम योगर्ट भयो। अब यसलाई यहाँ अब चाहिँ नि यो के अरे डोबलाई चाहिँ नि यसमा खनाउने भाँडामा। यहाँ चाहिँ नि पहिला अलिकति यसमा अलिकति तेल लगाइदिन्छु। यो डोब रेडी भयो, मैले यहाँ बनाएर राखेको छु डोबलाई यसरी नै। यसलाई चाहिँ नि अब यहाँ चाहिँ नि अलिक साह्रो गरेर बनाउनु पर्छ, मैले साह्रो गरेर बनाएको छु।
साह्रो भएछ एकदम। यसरी मेरो ब्रेडको चाहिँ नि यहाँ डो रेडी भयो। अब यसलाई चाहिँ म माइक्रोमा राख्छु, सेट गर्छु। यो चाहिँ नि मेरो चाहिँ नि इलेक्ट्रिक ओभन यस्तो खालको छ, यहाँ अट्याच भएको छ। अन गर्यो अनि यसो चाहिँ नि एसएसएन कुकिङमा आउँछु। यो एसएसएन कुकिङमा आउँछु। मेरो चाहिँ बेसिक सेटिङ ब्रेडमा जानु पर्यो, heating function, my program, SSN cooking, SSN cooking जानु पर्यो। अनि ब्रेड केक ब्रेडमा गयो। त्यसपछि वाइट ब्रेड होइन, फर्मल ब्रेडमा जानु पर्यो। ओके, हेर्नु है, अटोमेटिकमा सेट भयो। यसलाई चाहिँ नि ओकेमा दबाउनु पर्यो। यहाँ यस्तो हुन्छ। अनि यो कति 119 यसमा डिग्रीमा तातो हुन्छ। टाइम चाहिँ नि कति लाग्दो रहेछ। यसरी मेरो यहाँ ओभन तातियो, यहाँ तातिँदैछ। यसपछि नि मेरो ब्रेड राख्छु, तातो हुँदैछ। राख्यो, चाहिँ अन भयो। अब हेरौँ कति टाइम लाग्छ। अब म यही भाँडा बनाउँदैछु फेरि अर्को रेसिपी। यो चाहिँ नि मेरो बिटरुटको पल्प हो। यसको चाहिँ नि मैले कुकी बनाउँदैछु। यो बिटरुटको पल्प हो, यसलाई यहाँ राखेँ। एउटा बिटरुटको पल्प हो, हेल्थी टाइपको। त्यसमा यो ओट्स भयो। अन्दाजी लिँदैछु कति। हेर्नु है, यो चाहिँ कुकी बनाउँदैछु। कुकी बनाउनको लागि मिठोको लागि तपाईँहरूले चाहिँ यहाँ के मिसाउनु, मिठोको लागि चाहिँ तपाईँहरूले चाहिँ दुईवटा केरा मिसाउन सक्छ। केरा लिन्छु, यो पाकेको केरा लिनुपर्छ। पाकेको केरा भयो एउटा। यो चाहिँ नि गुलियो हाल्नु पर्दैन, यो स्विटनरको लागि चाहिँ यसरी केरा राखिदिन्छु। यसरी म्यास म्यास गर्ने। त्यसपछि मिसाइदिने। यो चाहिँ नि स्विटनरको लागि हो, गुलियो राख्नु पर्दैन। यसरी केरामै गुलियो टेस्ट आउँछ, पाकेको केरा छ। अनि यसमा नि अलिकति, अनि यहाँ पनि मैले अलिकति दही राख्छु। यो मैले घरमै जमाएको दही हेर्नु त यति बाक्लो, अलिकति दही मिसाएँ। गर्छु। स्वादको लागि यो कोकोनट छ, यो ड्राई कोकोनट स्लाइस, यसलाई पनि मिलाउन सक्नुहुन्छ। म अलिअलि ब्लेन्डर गर्छु। कोकोनटलाई पनि ब्लेन्ड गर्यो, स्वादको लागि मात्रै हो, धेरै हालेन। अनि एउटा कुरा विशेष, अब चाहिँ नि मैले चाहिँ नि यो यसको चाहिँ नि डोलाई यहाँ राख्दै जान्छु, सानो सानो हातले गर्नु पर्यो। यसरी बनाउँदै जाने हो। यसरी चाहिँ नि मैले यसरी बिटरुट र ओटको पप बनाएर फेरि यहाँ यसरी गरेँ। अब ओभनमा लाउने। यता हेर्नुहोस् त, अझै बाँकी छ। यो चाहिँ हेर्दा त मोमोको जस्तै देख्छ होइन, तर यो चाहिँ बिटरुट मिसाएको छु, ओट मिसाएको छु, अनि दुईवटा केरा अनि दही, अनि अलिकति दही मिसाएको छु, यति हो। अरू सुगर पनि छैन यसमा, केही छैन, एकदम हेल्थी, सुगर छैन, केही आर्टिफिसियल केही पनि राखेको छैन यसमा, सोडा धोइ राखेको छैन। अनि यो चाहिँ नि मैले न तेल केही राखेको छैन। अनि ओभनमा राख्छु, क्रन्ची टाइपले हुन्छ, क्रन्ची क्रन्ची हुन्छ, डब्बामा राख्यो अनि कतिसम्म खाने हुन्छ, एकदम हेल्थी टाइपको। मैले यसलाई यहाँ चाहिँ ओभनमा राखेँ, अघि नैदेखि सेट गरेको ओभनमा यो भयो। यहाँ मुनि छ एउटा यहाँ, अनि सेकेन्ड ह्यान्ड कुकी, अनि यहाँ ब्रेड, एकैचोटि तिनवटा युज गरेको छु। ब्रेड मैले ओभनबाट निकालेँ, यस्तो भएछ। काटेर हेर्छु अब।
यो ब्राउन ब्रेड, ओटको ब्रेड हेर्नु है कस्तो छ, काटेर मलाई। साह्रो भएछ, एकदम साह्रो भएछ हौ गाइज मेरो ब्रेड त कस्तो भएछ। ब्रेडको स्लाइस हेर्नु त, साह्रो साह्रो भएछ, भित्र पाकेछ तर ठिकै छ, मिठै छ। फर्स्ट टाइम बनाएको, कस्तो भएछ हेर्नु, चाख्नु पर्ला अब। यहाँ त मेरो कुकी बन्दैछ, तिनवटा लायरमा बनाउँदैछु। 1 2 3, मेरो कुकी रेडी हुँदैछ गाइज, पाक्दैछ, रातो रातो भएछ। मेरो कुकी पाक्दैछ 3 लायरमा। यहाँ त मेरो कुकी रेडी भयो, यो सिलाइसकेको छ, मैले अघि झिकिराखेको थिएँ। अब किन यस्तो क्रन्ची टाइपको भएछ, यो बाहिरकोबाट भित्र अलि यस्तो भएछ, तर एकदम क्रन्ची हेर्नु त, ए यस्तो चुरुम चुरुम भएछ। अब यसलाई चाहिँ नि म कन्टेनरमा खनाउँछु। कन्टेनरमा यस्तो क्रन्ची टाइपको भएछ। यसमा चाहिँ नि यो कन्टेनरमा राखेँ, एउटा कन्टेनर भएछ, अलि भरे छैन, चिसो भइसकेको छ, निकाल्दै खाने, चियासँग खाने हुन्छ। हेर्नुहोस् है साथीहरू, हजुरहरूले यसरी घरमा बनाउनु होला, हेल्थी टाइपको, नो सुगर नो ओइल, अनि ओन्ली इन्ग्रेडियन्ट मैले के के राखेको थिएँ तपाईँहरूलाई देखाइसकेको थिएँ मैले। ओट एन्ड के अरे ओट र अनि के भन्छ अरे बिटरुटको हुन्छ नि, बिटरुटको चाहिँ हामीले जुस बनाउँछु, त्यो जुसबाट जुस बनाएर निक्लेको गुदी हुन्छ नि, अब हामीले नेपालीमा गुदी भन्छ, इङ्ग्लिसमा त्यसलाई बल्ब भन्दो रहेछ। बल्ब निक्लेको त्यो गुदी फाल्नुभन्दा मैले चाहिँ नि र अनि यो ओटमा मिसाएर अलिकति दही मिसाएर हेर्नुहोस् त कस्तो क्रन्ची टाइपको कुकी बनेको, नखाने खाम खाम जस्तो भएछ। ल हेर्नु त। अनि दिउँसो भोक लाग्दाखेरि के खाने भने यस्तो यो ओटको कुकी खायो भने अनि राम्रो हुन्छ। Thank you.